लागि केही गरौँ हामी। सरको विचार भनेको यो सरको विचार भनेर मैले मानेको होइन, देशको लागि यो उचित विचार भएको कारणले गर्दा मैले मानेको हो। भोलिको दिनमा देशको कल्याण हुन्छ भने यो विचारलाई मैले मात्र होइन, 3 करोड नेपाली जनताले मान्नुपर्छ। र यो हजुरको मात्र अभियान होइन, यो सम्पूर्ण नेपाली नागरिकहरूको अभियान हो। यो मेरो अभियान हो, यो हजुरको अभियान हो, यो मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र सरको पनि अभियान हो, किनकि ज्ञानेन्द्र सरको पनि यही विचारधारा थियो, यही नै यो देशको मुलुकको कल्याण होस् भन्ने नै विचारधारा हो।
छिटो हक गर्छु तपाईँसँग ल, होइन?
हजुर हजुर।
एकदम खुसी लाग्यो, मजा आयो। आज चाहिँ गर्नुपर्छ, लाग्नुपर्छ।
तर अन्तिममा चाहिँ सर म के भन्न चाहेँ भने हजुरको त्यो भिडियो हेरेर जुन चाहिँ आज 100% प्रमाणित भएको छ, हिजोसम्म श्रद्धाञ्जली दिने मान्छेहरूले पनि बुझे होला, त्यो एउटा व्यक्ति एउटा देशभक्तले भनेको कुरा केही सीमित समयसम्म त्यो गलत साबित हुन सक्छ होला, तर पछि गएर त्यो सत्य साबित हुन्छ, किनकि त्यो देशभक्तले कहिले पनि स्वार्थले बोलेको हुँदैन, बुद्धि पुर्याएर देशको विपरीतमा हो कि देशको हितमा हो भनेर बुझेरै भनेको हुन्छ। हजुर जस्तो देशभक्तलाई मैले भेटेको छु, साह्रै आज मलाई खुसी लागेको छ। र ज्ञानेन्द्र सर पनि मलाई जहाँसम्म लाग्छ भनौँ यो अभियानमा एउटा देशभक्तको रूपले जोडिनुहुन्छ र म पनि एकदमै जोडिनको लागि तयार छु। भोलिको दिनमा देशमा कल्याण हुन्छ भने यो अभियानमा 3 करोड नेपाली जनता जाग्नुपर्छ जस्तो लाग्छ सर।
त्यसो भन्छ नि त, यहीँनिर विदेशीबाट चले भन्ने कुरो थाहा भयो, किनकि सांसदले फेरि पनि सरकार ढलाउने व्यवस्था ल्याउँदैछन्।
हजुर हजुर हजुर
यो कुरा क्लियर बनाउनुपर्छ हामीले।
हजुर। अब हिजोसम्ममा आफै पनि एउटा गल्ती मैले यहीँबाट के स्वीकारेँ भने मैले अब ज्ञानको कारणले कमीको कारणले गर्दा पनि हो, किनकि म त यो उमेरमा छु, सिक्दै पनि जाने हो, सिकेको कुराहरूलाई सिकाउँदै पनि जाने हो। र यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिको जुन कुरा थियो, म एकदमै कन्भिन्स भएको छु हजुरको यो कुराबाट। तर एउटा गुनासो चाहिँ मेरो के भने सर, जे होस् मभन्दा 1000% बौद्धिक तहको मान्छे होइन, आफ्नो स्टडिज पनि धेरै पहिला कम्प्लिट गरेर अहिले अगाडि देशको लागि अभियान चलाउँदै हिँड्दै हुनुहुन्छ। मेरो पनि यही धारणा रहेको थियो। त्यही भएर पनि ज्ञानेन्द्र सरलाई निकाल्नुभन्दा 2 हप्ता अगाडि नै अनौपचारिक रूपले चाहिँ म निस्किसकेको थिएँ। सर म पनि आउँछु, हामी मिलेर केही गरौँ, यो देशको लागि हामी केही गरौँ, यो देश एकदमै नाजुक अवस्थामा अहिले गइरहेको छ, यो देशलाई हामीले बचाउनुपर्छ भन्ने कुरा जस्तो मैले गर्थेँ। तर यहाँ सर जस्तै हजुरले कुरा गर्नुभयो, यहाँ चाहिँ 5% चाहिँ एक विचारको हुनुहुन्छ भने 95% चाहिँ अर्को विचारको हुनुहुन्छ। तर त्यो विचारलाई हत्तपत्त नागरिकले स्वीकार गर्नु हुँदैन। त्यो कारणले गर्दा चाहिँ अहिले यो विचार होइन, अर्कै विचार हो र चाहिँ जनताले पत्याइसकेपछि चाहिँ उहाँहरूको वास्तविक विचारमा आउने चाहिँ उहाँहरूको एउटा रणनीति रहेछ।
सुन न, एउटा
ल ल सर, सुरु भयो, गफ गर्न सुरु गरिहालौँ।
सुरु नै भयो।
हाम्रो कुनै भूमिका रहन्न, अलिकति लाउड बोलिदिनु होला, लाइट बिचमा गयो भने तनाव हुन्छ कि फेरि।
ओके, सुरु गरौँ।
गरौँ गरौँ sir.
Is it being recorded?
Yes, already started.
सुरु भएन? Okay अर्जुनजी, एकदम खुसी लाग्यो तपाईँको विषयमा, एकदम मैले हेरिरहेको थिएँ होइन, अब चर्चा पनि सुनिरहेको थिएँ।
हजुर हजुर
लफममै वास्तवमा आज त्यो धेरै साँझ भयो कि म बाहिर अरू अरू कामहरूमा थिएँ।
हजुर।
झन्डै झन्डै मैले 1 घन्टाभन्दा बढी नै कुराएँ कि के हो।
होइन, त्यस्तो पनि कुराउनु भएन, तर आज अलि हतारै थियो, त्यही भएर।
हजुर, हतार पनि थियो होइन। एकदम खुसी लाग्यो मलाई सुनिरहेको हो सबै हिसाबले।
हजुर
अहिले म तपाईँ यहाँ लफमसम्म चाहिँ आउनको लागि अरू साथीहरूसँग पनि कुराकानी भयो कि होइन, कसरी आउनुभयो?
हजुर
मलाई केही साथीले भनिरहनु भएको थियो, तपाईँहरूले भेट्नुपर्छ है होइन, हामी भेटाउँछौँ पनि, उहाँलाई पनि इच्छा छ भनेर।
हजुर हजुर
मलाई पनि इच्छा थियो वास्तवमा होइन। साथीहरूले कसरी भन्नुभयो कि कसरी आइपुग्नु भयो कि, मैले तपाईँको स्टेटमेन्टहरू सबै सुनेको छु है मिडियामा।
हजुर हजुर।
अब एउटा यङ एनर्जी, अहिले कति वर्ष हुनुभयो?
म अहिले 17 वर्ष भएँ।
17 वर्ष हुनुभयो। अनि पढाइ चाहिँ कहाँ पुऱ्याउनु?
म अहिले ए लेभल्स गर्दैछु चेल्सीमा।
ए, चेल्सी इन्टरनेसनल।
हजुर
चेल्सीको अहिले नाम चेन्ज भयो भन्ने सुनेको छु हो?
हजुर, यो स्कुल विद्या संस्कार हो, तर जस्तै म ए लेभल्स गरेर आएको छु, यो क्याम्ब्रिजको बोर्ड भएको कारणले गर्दा चाहिँ चेल्सी नै हो मेरो कलेज चाहिँ।
हो, ए ओके, ए चेल्सी नै।
हजुर
ए त्यही त मैले त्यो सुनेको थिएँ कि।
हजुर
ओके, अनि मलाई अरू पनि अब मेरो बारेमा केही छ?
हजुर। होइन, हजुरको बारेमा त मैले अब चिनेकै छु, एक देशभक्त होइन, एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र हजुर
वरिष्ठ भन्नुहुन्न नि त, किन त्यो वरिष्ठ भनेको चाहिँ धेरैले वरिष्ठ चाहिँ सर्वोच्च अदालतले नै त्यो लाइसेन्स्ड वरिष्ठ हुन्छ कि नन लाइसेन्स्ड वरिष्ठ हुँदैन, वरिष्ठको बेग्लै चाहिँ प्रमाणपत्र हुन्छ।
हजुर हजुर हजुर।
तर हामी कहाँ के छ भने अब काम नगर्ने वरिष्ठ भन्ने चलन छ कि
हजुर।
पत्रकारिता छोडिसकेपछि पुरानो पत्रकार केही पनि नगर्ने, तर त्यसलाई अब बजाएर खाइरहने हुन्छ नि, त्यो चाहिँ वरिष्ठ पत्रकार हुन्छ।
हजुर।
हेर्नु तपाईँको यस्तो हुन्छ काम गर्न छोडेपछि होइन।
हजुर। हजुर।
अस्ति पनि अब कतिले तपाईँको चाहिँ वरिष्ठ भनेकोमा होइन कम्प्लेन गर्नुभयो, यस्तो हुन्छ।
हजुर।
ओके, म भन्दै थिएँ
हजुर।
कसरी मतलब अरू साथीहरूबाट कुराकानी आयो वा भेटघाट।
रबिनजी हुनुहुन्थ्यो, उहाँसँग पनि मैले धेरै कुरा हजुरको बारेमा सुनेको थिएँ होइन।
हजुर, मलाई अझ एकदमै रुङ्गा लागे जस्तो भइरहेछ कि, घाँटी पनि बोली पनि त्यस्तो भइरहेछ।
हजुर। एकदमै।
ओके, अनि
अनि रबिनजीबाट सुने, अनि अब नेपालका लागि नेपाली अभियानमा चाहिँ यो भनौँ एउटा गणतन्त्रवादी र राजावादी बिचमै तपाईँको एउटा ग्रुपिजम भएर आन्तरिक कलह भइसकेपछि चाहिँ म साथसाथै विभिन्न साथीहरू अब चाहिँ हामी यो सामाजिक फिल्डमा पनि लाग्न अत्यन्त आवश्यक छ। सरकारको विरोध नराम्रो काममा त गर्नै पर्छ, तर हामीले एउटा जनता हुनुको हैसियतले, एउटा स्वतन्त्र नागरिक हुनुको हैसियतले यो एउटा मुख्य भूमिका चाहिँ निर्वाह गर्नुपर्छ, जसले गर्दा भोलिको दिनमा हामी सबैलाई याद राखियोस्। भोलिको दिनमा नेपाल आमाको यो शिर जुन छ, हाम्रो देशको झन्डा चाहिँ विश्वभर फहराउन सकियोस् भनेर चाहिँ देशभक्त युवा नेपाल हामीले सङ्गठन अहिले कानुनी प्रक्रियामा अगाडि छ, हामीले स्थापित गरेको छौँ।
हो,
र रबिनजीबाट थाहा पाएँ, पछि हाम्रो विभिन्न पत्रकार मित्रहरूले पनि हजुरको बारेमा भन्नुभयो।
ओके,
म पनि निकै इच्छुक थिएँ हजुरसँग भेट्न।
हजुर,
एउटा देशभक्त होइन, निकै लामो समयदेखि चाहिँ देशको लागि खटिनु भएको होइन, निजी स्वार्थ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि केही गरौँ। यो देश भनेको यत्तिकै आज जुन अवस्थामा छ यो अवस्थामा हुनुपर्ने देश होइन, यो देश भनेको प्रकृतिको वरदान हो है। कुनै देशले त अब पानी मात्र हुन्छ, कुनै देश त रेगिस्तानै हुन्छ, तर प्रकृतिले यति ठुलो वरदान दिएको छ, सायदै हामी भनौँ त्यो प्राकृतिक स्रोत सम्पदा केही कुराहरूको कमी होला।
हो, छ नि, हो
यसलाई चाहिँ सही रूपले उपयोग गर्न सकियो भने एउटा विकसित राष्ट्र बनाउन सकिन्छ भन्ने विचारधारा भएको मान्छे हजुर भन्ने सुनेको थिएँ मैले।
हो। सुन्नु न, तपाईँ कसरी यो सबै अहिले भन्नुभएको कुराहरू नि सही हो, तर एउटा कुरो एकदम दुःख लाग्छ कि मलाई नि, हामीले केही वाक्यहरू चाहिँ अब रट्न बाध्य छौँ, रटेका छौँ होइन, उसले पनि त्यही भन्छ, उसले पनि त्यही भन्छ, तर चुरो कुरो जुन छ नि मुख्य, त्यसमा अहिले पछि हाम्रो उ भयो भने गरौँला कुराकानी।
हजुर। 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 हजुर।
यो अन्डाबाट चल्ला निस्किन्छ नि, त्यो अन्डाबाट चल्ला निस्किनका लागि अन्डालाई एउटा निश्चित तापक्रम चाहिन्छ।
हजुर। हजुर।
त्यो तापक्रममा कुनै पनि कम्प्रोमाइज हुँदैन।
हजुर।
त्यो तापक्रममा कम्प्रोमाइज भयो र त्यसमा फ्लक्चुएट आयो भने, फ्लक्चुएसन भयो भने त्यो अन्डाबाट चल्ला निस्किँदैन।
हजुर। हजुर एकदम।
भनेको फर्मेसनकै बेलामा कि निर्माणको बेलामा, गठन हुने बेलामा त्यो तापक्रम जसरी निश्चित नै हुनुपर्छ, दायाँ बायाँ केही फ्लक्चुएसन हुँदैन।
हजुर। हजुर।
त्यस्तै सङ्गठनहरू, संस्थाहरू पनि फर्मेसनकै बेलामा, गठनकै बेलामा 100% लाइक माइन्डेडहरू, 100% एउटै विचार भएका मान्छेहरूले मात्रै गठन गर्नुपर्छ कुनै पनि संस्था।
हजुर। हजुर।
यो पनि आऊ, त्यो पनि आऊ, यताको पनि आऊ, उताको पनि आऊ, त्यो आए जति के हो होइन, बेग्ला बेग्लै विचार भएका मान्छेहरू एकै ठाउँमा आएर एउटा बनाऊ भन्यो भने त्यस्तो हुँदैन।
हजुर।
चल्ला तपाईँको अन्डाबाट निस्किसकेपछि कुनै चल्लाले धेरै तापक्रम खप्न सक्छ, कुनै चल्लाले थोरै खप्न सक्छ।
हजुर।
त्यहाँ फ्लक्चुएसनको होइन, त्यो डिफ्रेन्सेसको कुन कुन मर्छ बाँच्छ बेग्लै कुरा हो, तर त्यो अन्डा नै चल्ला हुनका लागि चाहिँ सर्टेन तापक्रम भन्दा घटीबढी हुन पाउँदैन।
हजुर। हजुर। हजुर।
भनेको संस्थाहरू गठन हुने बेलामा नि तपाईँ चाहिँ होइन ए लेभल्सको होइन, साइन्स त तपाईँ कम्पलसरी नै हो होइन, के ए अहिले नन साइन्स पनि छ।
होइन, नन साइन्स गर्दैछु म। हजुर।
अब एओ लेभल चाहिँ गरिरहने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले यो बुझ्नुहुन्छ कि नर्मल साइन्सको कुरा।
हजुर। हजुर।
यस्तै हो संस्था गठन हुने पनि के तपाईँ त्यो नेपालका लागि नेपाली इत्यादि जे होला होइन, तपाईँको विचार एउटा थियो अनि अर्को मान्छेको विचार अर्कै थियो।
हजुर।
यो बेग्ला बेग्लै विचार भएका मान्छेहरू एकै ठाउँमा आएर अब नयाँ एउटा त्यो अन्डाबाट चल्ला बन्ने जस्तो हो कि, अन्डाबाट चल्ला बन्ने बेलामा नै तपाईँ चाहिँ तापक्रमलाई डिफ्रेन्सिएट गरिदिनुहुन्छ भने त्यो त बिग्रिन्छ होइन।
हजुर। हजुर।
सायद यस्तो भयो होला।
हजुर।
तपाईँको अभिव्यक्तिहरू सुन्दाखेरि मलाई त्यस्तो लागिरहेको थियो कि यद्यपि अब यसको एकदम फर्मेसनको बेलामा सबैतिरका हामी त अब पहिलो संविधान सभाको निर्वाचनको बेलादेखि नै होइन अभियानहरूमै थियौँ।
हजुर।
त्यति बेला यो कुरा मैले बुझिसकेपछि ल हुन्न है, यो कुरो अर्कै छ भन्ने बुझिसकेपछि मैले प्रष्ट भनेको थिएँ।
हजुर।
योभन्दा अगाडि नै हेर्नुहोस्, ज्ञानेन्द्रजी एकदम राम्रोसँग त्यसमा लागिरहनु भएको बेलामा कोही एउटा यस्तो मान्छे तयार गरिन्छ जसलाई कुटपिट हुन्छ
हजुर।
र त्यो सिचुएसनलाई तपाईँको प्रोभोक गरिन्छ अनि त्यसलाई एक्जाग्रेसन गरिन्छ अनि त्यसैलाई हिरो बनाएर निकालिन्छ।
हजुर।
उसको अब जे पनि हुनसक्छ। त्यसपछि त्यसको नामबाट राजनीति अगाडि बढ्छ।
हजुर।
मिटिङमा यस्तो प्रस्तावहरू आइसकेपछि ल यो कुरा गलत आयो भन्ने भइसकेपछि म चाहिँ निस्किएँ।
हजुर।
निस्किएँ भन्नाले त्यो मिटिङबाट मात्रै निस्किएँ, त्यति बेला फर्मेसनै भएको थिएन।
हजुर।
म चाहिँ रहन सक्दिनँ भनेर हो। यही कुरा पछि बताएपछि मलाई धेरै मान्छेहरूले चाहिँ अब गाली गर्नुभयो, कतिले श्रद्धाञ्जली दिनुभयो।
हजुर।
तर पनि मैले एक एक मान्छेहरूलाई कुरो बुझाउँदै बुझाउँदै गएँ। त्यो बुझाउँदै गएको कुरा अहिले पछाडि चाहिँ ठ्याक्कै प्रमाणित भयो, 100%।
हजुर, एकदमै।
अनि त्यसपछि मैले बिचमा तपाईँको बारेमा ल सेकेन्ड ज्ञानेन्द्र शाही भनेर तपाईँको बारेमा मान्छेहरूले टिप्पणी गरेको, अरूले त्यसरी प्रस्तुत गरेको, त्यो भनेको, तपाईँकै पनि एकदम बडा एग्रेसिभ त्यो स्टेटमेन्ट्सहरू देख्दाखेरि त्यस्तै भनिएको छ कि त्यस्तै तयार हुन लाग्नु भएको हो कि भन्ने पनि मलाई लागेको थियो होइन।
हजुर।
र मैले त्यो सम्भावना पनि एकदम राम्रो देखेको थिएँ।
हजुर।
यो हेर्दाखेरि मलाई अलि जिज्ञासा थियो कि त्यो बारेमा पनि वास्तवमा के रहेछ त होइन, अर्को प्लान्टेसन त्यहाँ हुन लागेको थियो कि
हजुर। हजुर।
फेरि तपाईँको अर्को धारबाट विचार आयो, मलाई त्यो पनि बुझ्न मन लागेको थियो कि।
हजुर। खासमा चाहिँ के भएको थियो भने म त पहिल्यैदेखि चाहिँ भनौँ न यो देशप्रति एकदमै झुकाव थियो होइन। मेरै उमेरका साथीहरू पनि यस्तोतिर वास्ता नराखे पनि मलाई किन हो बच्चैदेखि यो सम्बन्धीमा एकदमै वास्ता राख्दथेँ। र मेरो बुवा चाहिँ भनौँ न म सानो हुँदै बित्नुभयो जापानमा, र तब मेरो हजुरआमाले पनि 3 वर्षसम्म मलाई हेर्नुभयो है।
ओके।
र उहाँ पनि एउटा एकदमै आफ्नो पालोमा चाहिँ एकदमै एउटा देशभक्त र समाजसेवी पनि हुनुहुन्थ्यो। गोर्खा दक्षिण बाबु पनि उहाँले पाउनु भएको थियो होइन।
ए ओके।
अनि उहाँले मलाई सानैदेखि चाहिँ पृथ्वीनारायण शाहको कथाहरू, यो देश होइन को गौरवशाली गाथाहरू मलाई चाहिँ सुनाउँदै 3 वर्षसम्म ठुलो पार्नुभयो मेरो हजुरआमाले। र तब यस्तो कुरामा इन्ट्रेस्टै नभएको मान्छेदेखि म चाहिँ यो देशको लागि केही गर्नु नै पर्छ भन्ने एउटा भावना हुने एउटा देशभक्त एउटा भनौँ नेपालीमा चाहिँ म परिवर्तन हुन सफल भएँ उहाँको त्यो पालन पोषणले गर्दा। र पछि म एकदम अस्ट्रेलियामा मैले कतिपय अन्तर्वार्तामा नि भनेको छु, अस्ट्रेलियामा भएदेखि सुरेन्द्र सरसँग कुरा हुन्थ्यो मेरो, एकदमै कन्भिन्स हुन्थेँ उहाँहरूको कुराहरू म सुनेर। सर म पनि आउँछु, हामी मिलेर केही गरौँ, यो देशको लागि हामी केही गरौँ, यो देश एकदमै नाजुक अवस्थामा अहिले गइरहेको छ, यो देशलाई हामीले बचाउनुपर्छ भन्ने कुरा जस्तो मैले गर्थेँ। तर यहाँ सर जस्तै हजुरले कुरा गर्नुभयो, यहाँ चाहिँ 5% चाहिँ एक विचारको हुनुहुन्छ भने 95% चाहिँ अर्को विचारको हुनुहुन्छ। तर त्यो विचारलाई हत्तपत्त नागरिकले स्वीकार गर्नु हुँदैन। त्यो कारणले गर्दा चाहिँ अहिले यो विचार होइन, अर्कै विचार हो। र चाहिँ जनताले पत्याइसकेपछि चाहिँ उहाँहरूको वास्तविक विचारमा आउने चाहिँ उहाँहरूको एउटा रणनीति रहेछ।
सुन्नु न, एउटा बुझ्नु पऱ्यो कि मलाई रणनीति अर्कै रहेछ उहाँहरूको होइन, त्यो एकदमै प्रष्ट सबैलाई थाहा छ।
हजुर। हजुर। हजुर, एकदमै।
राजा फर्काउने, राजतन्त्रवादी जो पनि हुन पाइन्छ, कुनै समस्या भएन।
हजुर। हजुर।
त्यो राजतन्त्र भन्ने कुरा पनि त एउटा राजनीतिक विचार हो नि त।
हजुर।
म राजा ल्याउँछु, म राजतन्त्रवादी हुँ भनेर भन्नेहरूलाई सम्मानै गर्नुपर्छ। तर के गर्नु हुँदैन भने यो भन्न चाहिँ अर्कै थोक भन्ने, तर भित्र चाहिँ छोपेर ल्याउने, योभन्दा ठुलो ठगी त अरू केही पनि हुँदैन नि त होइन।
हजुर। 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 हजुर।
जनताको सेन्टिमेन्टमा देखाएर गर न यार होइन। जस्तो अहिले अब केपी ओलीहरू, प्रचण्डहरू, यिनीहरूले त भन्ने कम्युनिजम, कम्युनिस्ट, समाजवादी होइन, तर गर्ने त एकदम मिनी राजावादी।
हजुर।
यिनीहरू हेर्नु है त, राजाले कहिल्यै पनि त्यो राजतन्त्र नै कायम गर्छ कि उसले अर्को कम्युनिजम भनेर राजतन्त्र कायम गर्दैन नि त, होइन भन्नु त।
हजुर।
उसले देखाएर गर्छ नि त, म राजा हो, मुलुकमा राजतन्त्र छ, राजतन्त्र चलाइन्छ, राजतन्त्र नै हो।
हजुर। एकदमै। हजुर।
उसले राजतन्त्र चलाएर कम्युनिजम भन्दैन कि, तर कम्युनिजम भनेर अनि चलाउने मिनी राजतन्त्र, यो झन् ठुलो समस्या हो नि त।
हजुर। हजुर। एकदमै।
त्यस कारण जहिले पनि तानाशाहहरू, निरङ्कुशहरूले छोपेर गर्दैनन् कि। छोपेर कसले गर्छ कि यस्ता अहिलेका दलहरूले गर्छन्। यो दल जस्तै अब उहाँहरू पनि हुनुहुँदो रहेछ, छोपेर भित्र राजतन्त्र ल्याउने, बाहिरबाट अर्को अर्को होइन इत्यादि के के गर्ने, त्यो गर्नुभयो, यो कुरो बुझिसक्यो। अब खासैमा नि मैले खालि बुझ्न खोजेको कि अब हामी होइन एउटा सहकार्य गरौँला, सँगसँगै अगाडि बढाउँला, सबै तपाईँ हामी जस्तै नै बढ्नुपर्छ। देशका जनता यति नै हो, मङ्गल ग्रहबाट ल्याउने होइन, यहीँ भएका जनतालाई कन्भिन्स गरेर अनि साझा ठुलो सँगसँगै जाने हो। ठुलो भइन्छ, धेरै मान्छे छन् भन्दैमा मान्छे मात्रै धेरै चाहिएको भने काङ्ग्रेस एमाले माओवादीमा गयो भइहाल्यो। हामी सबै विचार चाहिँ सही के हो त भन्ने पहिला पर्गेल्नु पर्यो होला नि त। तपाईँ अझै मतलब बुझ्ने चरणमा हुनुहुन्छ कि होइन, के चाहिँ हो ल यिनीहरूले चाहिँ राजा मान्दा रहेछन्, राजा होइन गणतन्त्र, त्यसकारण राजा विरोधी मात्रै हो कि होइन हो। यहाँनिर हामीले चाहिँ नि यो स्वतन्त्र राष्ट्र अभियानले एउटा कुरो राजावादी होस् कि जे जसुकै होस्, त्यो राजावादी पनि हाम्रो लागि काङ्ग्रेस एमाले जस्तै हो, काङ्ग्रेस एमाले पनि राजावादी एउटै हो। किनकि राजावादी पार्टीकै महामन्त्री राजेन्द्र लिङ्गदेनलाई कम्युनिस्ट पार्टीले भोट हालेर जिताएको हो नि त अस्ति, होइन?
हजुर, एकदमै सर।
अनि प्रचण्डले रुखमा भोट हालेको हो नि त हिजो अस्ति अघिल्लो पटकको स्थानीय निर्वाचनमा। अनि तपाईँको चाहिँ अब शेरबहादुर देउवाले हँसिया हथौडामा भोट हालेको हो पुरै, होइन? यो सबै हेर्दा यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, राजावादी पनि त्यही हो कि सबै। अब त्यसो हो भने योभन्दा फरक चाहिँ के होला त होइन? तपाईँ अस्ट्रेलिया पनि बस्नुभयो, जापानको तपाईँको चाहिँ पिताजी उहाँ हुनुहुन्थ्यो होइन, तपाईँले नेपालको देख्नुभयो। यो उमेरमा त्यो सद्दाम हुसेनले तपाईँको 16 वर्ष पुगेको जन्मदिनका दिन उसले चाहिँ पहिलोचोटि गोली चलाएको थियो तपाईँको हेड अफ the गभर्मेन्टको उसमा सार्वजनिक कार्यक्रममा। तपाईँ जुन उमेरमा हुनुहुन्छ नि होइन, यो बेला त धेरै काम भइसकेको छ। नाम परिवर्तन गरेर आएर सैनिकमा चाहिँ तपाईँको प्रवेश गरेर त्यसपछि अनि विद्रोह गराएर होइन मुलुकलाई त्यो फिलिस्तिन र तिक्रित भन्ने ठाउँका मान्छेलाई मन्त्रीमण्डलमा लिएर आएर यस्तो गर्यो। यो एकदम सही उमेरमा हुनुहुन्छ कि तपाईँ, तर अध्ययन त जारी राख्नु पऱ्यो। अहिले बुझि नसकेको हुनसक्छ। हामीलाई चाहिएको के गणतन्त्रवादी राजतन्त्र विरोधी मात्रै हो त, त्यो त यही काङ्ग्रेस एमाले छन् नि त, त्योभन्दा फरक चाहिँ के त होइन? तपाईँले बुझ्नुभएको फरक के हो? यी मान्छेहरू गणतन्त्रवादीको एउटा, सुरेन्द्र भण्डारीहरूको अर्को यस्तो हुनसक्छ, यो सबै एउटै हुन्। How you differentiate between the parties who believe on monarchism and multi-party system, republic, यो चाहिँ कसरी हो? यो चाहिँ पहिला युवाहरूले बुझेनन् भने, यो बुझाइएन भने होइन, यही काङ्ग्रेस एमाले माओवादी राजावादी हुनु नै हो कि हो। त्यो चाहिँ के हो त? देश डुब्न आँट्यो, देश खतम भयो, देश इत्यादि होइन भनेर भन्ने चाहिँ त्यो के यो राजावादीले डुबाउन आँट्यो कि यो पार्टीले डुबाउन आँट्यो कि यो पार्टी र राजावादीहरू भनेको एउटै हो? जनतालाई चाहिँ के त हो, त्यो कुरो चाहिँ खोज्नुपर्ने बेला हो कि अहिले। त्यो हामीले मात्रै यो तपाईँको चाहिँ एउटा यसो कुरा गरेको होइन नि। अहिले संसारभरिको तपाईँ जस्तै युवा, अहिले तपाईँ नेपालमा हुनुहुन्छ, यति बेला तपाईँको चाहिँ अन्य मुलुकहरूका तपाईँको एजका युवाहरूले र तपाईँले खोजेको कुरा एउटै छ। त्यो एउटै के भने ठ्याक्कै तपाईँले नै हालेको भोटले यो देशको सरकारको प्रमुख होस्, कोही सांसदहरूले सरकार ढाल्न नसक्ने व्यवस्था होस्, यी पार्टीहरू धेरै भए दुई दलीय व्यवस्था होस्, जसले 51% ल्याउँछ त्यसले सरकार बनाउने, जसले 49% ल्याउँछ त्यो विपक्षी बन्ने। बेला बेला फेसबुकहरूमा देखिन्छ नि, यो तलको 4 जना मध्ये कसलाई प्रधानमन्त्री बनाउँदा ठिक हुन्छ, प्रधानमन्त्री आउँछ नि होइन? हो, यो के हो भने यो युवाहरूको आकाङ्क्षा हो कि युवाहरू के चाहन्छन्? संसदबाट प्रधानमन्त्री मन्त्री छानिने, राष्ट्रपति छानिने व्यवस्था होइन, डाइरेक्ट जनताबाट छानिने।
जनताबाट,
यहाँ कसै कसैले भन्दैछन् यही अभियान चलाउनेहरूले जनताबाट डाइरेक्ट प्रधानमन्त्री छान्ने अनि राष्ट्रपति चाहिँ संसदले बनाएर पर्मानेन्ट इन्स्टिट्युसन अरे। यो भनेकै राजा हो, यस्तो हुनै सक्दैन, हुँदै हुँदैन। राष्ट्रको प्रमुख भन्ने मान्छे नै तपाईँ र मेरो भोट ठ्याक्क हालेपछि बनाउने र नबनाउने तपाईँ र मेरो डिसिजन हुन्छ कि। अस्ति युक्रेनमा, युगोस्लाभियामा यस्तै भएको। अब हो हेर्दाखेरि नि अहिले जस्तो तपाईँहरूले यो देशभक्त युवा होइन चाहिँ गठन गर्नुभएको छ हो नि होइन?
हजुर हजुर एकदम।
अनि अब यसले चाहिँ भनिरहेको, तपाईँहरूले भन्नुभएको यो के हो, यसमा क्लियर हुनुहोस् है पहिला।
हजुर
नभए देशभक्त भन्ने यो सबै आउँदा फेरि भोलि फेरि त्यो होइन नेपालका लागि नेपालीको नि के के भन्नेमा जो जोसुकै सबै आएका थिए त्यो गयो नि त।
हजुर
मैले मधेसवादी पार्टी गठन हुँदा पनि त्यही भनेको थिएँ त्यति बेला पहिलोचोटि नेपालमा होइन मधेसवादी पार्टीहरू यो फोरमहरूबाट एक हुँदाखेरि मधेसको हुने बित्तिकै मधेसवादी, मधेसवाद, मधेस भन्दा ठाउँ हो नि त, पुतली सडकवाद हुन्छ त, लगनखेलवाद हुन्छ र होइन, त्यो ठाउँ हो नि त।
हुँदैन हुँदैन। हजुर
विचार चाहिँ के हो त? हो त्यो विचार के मुख्य हामीलाई चाहिएको कस्तो शासन व्यवस्था हो यो तपाईँले पनि क्लियर गर्नुभयो भने होइन।
हजुर हजुर हजुर
अब चाहिँ मान्छेहरूले यो हाम्रो कुराकानी सुन्दाखेरि नि
हजुर
यो यत्रो यत्रो भर्खरको चाहिँ होइन 17-18 वर्षको फुच्चेसँग के कुरा गरिरह होला
हजुर
कतिपयले सोच्छन्, हेर्नुहोस् भन्छन्, तर उनीहरूलाई के थाहा छैन भने
हजुर हजुर
जम्मा 11 वर्षमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको 4 लाइनमा अरूले PhD गरिरहेछन्।
हजुर
14 वर्षको उमेरमा रविन्द्रनाथ टेगोरले लेखेको कविताञ्जलीमा अरूले PhD गरिरहेछन्।
हजुर
यस्ता धेरै उदाहरणहरू छन् होइन।
हजुर
हो त्यो चाहिँ सम्भावनाहरू मान्छेले देखेका छैनन्।
हजुर
यो उमेर भनेको तपाईँले त राष्ट्रले नागरिकता दिइसक्यो नि होइन,
हजुर दिइसक्यो।
18 चाहिँ पुग्नुभयो
म 18 चाहिँ पुगेको छुइनँ।
हो भनेको अहिले तपाईँले भोटिङ राइटको एक्सर्साइज गर्न पाउने बेला भएको छैन।
हजुर हजुर छैन।
अब भोटिङ राइटको एक्सर्साइज गर्ने तपाईँको अबकोमा त भइ नै हाल्छ, सकिहाल्यो होइन।
हजुर
त्यसपछि तपाईँको विवाह गर्न पाउने अधिकारको पनि भएको छैन, त्यसपछि त्यो होला।
हजुर
त्यसपछि अब उम्मेदवार बन्न पाउने उमेर, भोट हाल्न पाउने र उम्मेदवार बन्न पाउने फरक छ। त्यसपछि तपाईँले अब जस्तो भनौँ न नर्मल्ली लाइसेन्स नै अरू देशमा जस्तो छैन, फेरि कति धेरै जसो देशमा त 21 वर्ष 29 वर्ष पुगेपछि मात्रै लाइसेन्स दिने चलन छ ड्राइभिङको होइन कतिपय देशहरूमा, त्यो बेग्लै होला।
हजुर
तर तपाईँको जुन सम्भावना यो सबै छ नि, यति नै बेला चाहिँ सबभन्दा एकदम अहिलेसम्म यो सबै भयो। अब चाहिने चाहिँ के रहेछ त होइन, देश खतम हुने भनेको के रहेछ त, तपाईँहरूले के सोच्नु भएको रहेछ हो, यो चाहिँ क्लियर हुनुपर्छ है पहिला।
हजुर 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 एकदमै हो।
यो भन्नु भने गडबड हुन्छ नि, हो कि भन्नु त? के लाग्छ त्यसमा चाहिँ, के चाहिँ हो त हामीलाई चाहिएको?
हजुर, मलाई चाहिँ के लाग्छ भने व्यक्तिगत रूपले चाहिँ हजुरले भन्नुभएको जस्तै दुईटा दल हुनुपर्छ।
दुई दलीय व्यवस्था।
म यही कुरामा सुरेन्द्रजीसँग मिल्न गएको थिएँ। दुईटा दल हुनुपर्छ र यो जुन प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको कुरा गर्नुभएको थियो, पहिला उहाँले दुईटा अप्सन दिनुहुन्थ्यो, एउटा पृथ्वीनारायण शाहको वंशज, अर्को सत्यमोहन जोशी, सन्दुक रुइत, महावीर पुन जस्ता चाहिँ व्यक्तिहरू जो उहाँहरू पनि पार्टीगत स्वार्थभन्दा माथि उठ्नु भएको तर देशको लागि समर्पित हुनुभएको व्यक्ति हो।
होइन।
म चाहिँ उहाँको दोस्रो अप्सनमा जहिले पनि जान्थेँ। म चाहिँ सर म दोस्रो अप्सन रुचाउँछु भनेर जहिले म राष्ट्र प्रमुख दोस्रो अप्सनमा र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, र म पहिल्यैदेखि चाहिँ दुईटा दल मात्र हुनुपर्छ। एउटा पहिला बीपीले पनि त्यही भन्नुभएको थियो, बीपी कोइरालाले, एउटा चाहिँ भनौँ जसले चाहिँ 51% भोट ल्याउँछ त्यो सरकारमा बस्ने र अर्को विपक्षमा बस्ने। र जुन हिटलर हाम्रो हुनुहुन्थ्यो एडल्फ हिटलर, उहाँले पनि त्यो कुखुरालाई भनौँ न एउटा समातेर चाहिँ बिस्तारै उहाँको हरेक भनौँ न एउटा रौँ हुन्छ है, उसलाई निकाल्दै निकाल्दै त्यो कुखुरालाई कति पीडा भयो होला है। र पछि चाहिँ उनले त्यो सबै निकालिसकेपछि दाना फ्याँक्दै जाँदाखेरि उहाँ चाहिँ पछि पछि कुखुरा लाग्दै गयो, दाना खाँदै गयो। उसलाई चाहिँ आभास भएन कि यसले मलाई नङ्ग्याएको छ, यसले मलाई यति पीडा पुर्याएको छ, त्यही पनि पछि लाग्दै गयो।
हो हो हो।
र यसरी चाहिँ उहाँले चाहिँ संसदीय प्रणाली र जुन नेता बिचको चाहिँ उहाँले सम्बन्ध देखाइदिनु भयो। म पनि त्यही सम्बन्धमा चाहिँ म यो विश्वास गर्छु।
पानी खाउँ, मलाई चाहिँ तिर्खा लाग्यो कि।
हजुर
यसो ऊ त्यहाँ त्यो बोतलमा छ, उतापट्टि छ, एकचोटि गर्नु न, बाहिरपट्टि छ।
हजुर हजुर, त्यसमा विश्वास गर्छु।
अनि पानी पनि खाउँ होइन, तिर्खा लाग्यो।
हजुर, त्यही भएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, तर राष्ट्र प्रमुख पृथ्वीनारायण शाहको वंशज किन हुनु? पार्टीगत स्वार्थभन्दा माथि उठ्नु भएको त विभिन्न व्यक्तिहरू हुनुहुन्छ।
सुन्नु न, यहाँ सुन्नु न, मान्छेलाई झुक्क्याउने कुरा क्या, त्यो विश्लेषणै गर्न जरुरी छैन।
हजुर हजुर
प्रत्यक्ष निर्वाचित भनेपछि सन्दुक रुइत हुनुहुन्छ कि, प्रत्यक्ष निर्वाचित भनेपछि
हजुर हजुर
राजाको वंश हुन्छ र?
हजुर।
वंश भनेपछि निर्वाचित हुन्छ त?
हुँदैन।
पर्मानेन्ट भनेको स्थायी, स्थायीलाई चुन्नुपर्छ र?
हजुर। हजुर।
स्थायी त स्थायी हुन्छ।
पर्दैन। हजुर।
इन्स्टिट्युसन स्थायी भनेपछि त अब प्रधानमन्त्री पनि स्थायी हो।
हजुर।
के प्रधानमन्त्री भन्ने जुन छ नि, त्यो प्रधानमन्त्री भन्ने पद चाहिँ कहिले पनि तपाईँको अन्त्य हुँदैन कि,
हजुर। हजुर।
त्यो कहिले अन्त्य हुँदैन, पर्मानेन्ट त्यही हो। इन्डिभिजुअल पर्मानेन्टली बस्ने र नबस्ने एउटा कुरा होइन, अब इन्स्टिट्युसन पर्मानेन्ट भन्ने कुरा अर्को।
हजुर।
पानी पिउनु ल।
हजुर। हजुर।
हामीले युवाहरूले त्यो नबुझ्यो कि यत्तिकै भुलभुलाइमा पार्नुभयो नि त,
हजुर। हजुर।
त्यो पनि विश्लेषण गर्नु जरुरी छैन। अब हेर्नु, दुई दलीय भनेको के?
दुईटा दल।
देशका सबै जनतामध्ये 51%ले जसलाई रुचाउँछन् घटीमा त्यो एउटा दल, त्यसैले राष्ट्रको प्रमुख हुने।
हजुर। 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 हजुर।
त्यसैले राष्ट्रको प्रमुख हुने भन्ने बित्तिकै अनि कहाँ पृथ्वीनारायण शाहको वंश, कहाँ हाम्रो चाहिँ डाक्टर साहब डाक्टर सन्दुक रुइत, कहाँ हाम्रो सत्यमोहन जोशीज्यू?
हजुर। हजुर। हजुर।
यस्तो होइन। दुई दलीय भनेपछि 51% ल्याउने पूर्ण रूपमा जनताबाट चुनेको, त्यो जो जोसुकै होस् अघि भएको नाम यसो हुन सक्दैन।
हजुर।
यो हो नि त सिस्टम। अब मान्छेलाई झुक्क्याएको हेर्नु न, दुई दलीय पनि भन्ने अनि प्रत्यक्ष निर्वाचित भन्ने यो कुरा चाहिँ एउटा भयो।
हजुर।
तर पर्मानेन्ट भन्यो भने अर्को कसैलाई निश्चित गर्यो भने त्यो दुई दलीय पनि हुँदैन, त्यो जनताबाट डाइरेक्ट चुनिएको पनि हुँदैन, त्यस्तो व्यवस्थै हुँदैन, त्यस्तो सम्भव पनि छैन।
हजुर। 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 हजुर।
सम्भव किन छैन भने त्यो जनताबाट डाइरेक्ट चुनिने चाहिँ यसैको वंश चुन भन्ने हुन्छ र जनताबाट डाइरेक्ट चुनिने भनेपछि यसकै वंश चुन भन्ने हुन्छ त।
हुँदैन। हुँदैन।
डाइरेक्ट चुनिने तपाईँ हुन सक्नुहुन्छ नि भोलि, होइन, अर्को जोसुकै हुन सक्नुहुन्छ नि।
हजुर।
त्यो भएको हुनाले हो त्यो कुरो मिलेन, यो कसैले पनि बुझेन होइन।
हजुर।
बुझ्नेहरूले प्रश्न गरेकोमा प्रश्न सायद रोकियो होला होइन।
हजुर।
एउटा भन्नुभयो, मैले तपाईँको बुझाइ के रहेछ भनेर बुझ्न खोजेको थिएँ कि वास्तवमा दुई दलीयताको भन्नुभयो होइन, राइट टु रिजेक्टको त हामीले नै हो नि त होइन, सुरु गरेकै, स्थापित गरेकै, सर्वोच्चबाट तपाईँको फैसला गराएकै।
हजुर। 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 हजुर।
अब अहिले धेरै मान्छेलाई थाहा भइसक्यो, अहिले पो ए यिनीहरूले गरेको रहेछ भनेर भन्दैछ नि त होइन।
हजुर।
10 वर्ष अगाडिदेखि सुरु गरेका अभियानहरू त सबै सफल रूपमा स्थापित बनेका छन् त।
हजुर।
अब हो यी कुराहरू जुन छन् नि, जबसम्म देश डुब्ने, देश खतम हुने, देश कमजोर हुने भनेको के हो, हो यो चाहिँ अब मेरो आग्रह है तपाईँलाई पनि, के बुझाउनु पर्यो जनतालाई भने नि, सबै युवाहरूलाई के बुझाउनु पर्यो भने देश बेच्ने भनेको के हो, देश डुब्न आँटेको, खतम हुन लागेको भनेको के हो, देश कमजोर कसरी हुन्छ, यसको एउटै मात्रै कारण छ।
हजुर। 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 हजुर।
त्यो कारण के हो भने हाम्रो देशको सरकार हामीले बनाउने र ढलाउने होइन रहेछ।
हजुर।
यो मैले भनेको होइन नि, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भनेको अस्ति भन्नुभयो नि, बरु सरकार ढले ढलोस् तर सिमाना मिचेको सहन्न भन्नुभयो नि, यसको बारेमा बोल्न छोड्दिनँ भन्नुभयो नि।
हजुर।
यसले के भन्यो भने सिमाना मिचेको बारेमा बोल्यो भने सरकार ढाल्दो रहेछ इन्डियाले भनेको हो नि होइन।
हजुर। हो।
सिमाना मिचेको बारेमा बोल्यो भने सरकार ढल्छ है, हाम्रो नेपालमा हुने गरेको यस्तो हो, यो विदेशीले सरकार ढाल्ने व्यवस्था हो भनेर प्रधानमन्त्रीले नै भन्नुभयो हो।
हजुर।
यो कुरा हामीले चाहिँ इन्डिभिजुअली मैले स्वतन्त्र राष्ट्रिय अभियानले पहिलेदेखि भन्दै आएको थियो कि यो व्यवस्था सरकार विदेशीले ढाल्ने र बनाउने व्यवस्था हो।
हजुर। हजुर।
सांसदले अविश्वासको प्रस्ताव ल्याइदिन्छन् अनि सांसदको बहुमतले पो प्रधानमन्त्री हुन्छ त, तपाईँ र मेरो मतले त होइन हो।
हजुर। हजुर। होइन।
अब तपाईँ र मेरो मतले यो देशको प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने ठ्याक्कै भयो भने अब हाम्रो प्रधानमन्त्रीलाई बनाएको ढाल्ने पनि तपाईँ र म हो।
हजुर।
त्यसकारण विदेशीले ढाल्दै लाग्यो भनेर डराउँदैन हो।
हजुर।
यो कुरा बुझाउन जरुरी छ। यो भनेको के हो भने जसरी पनि 51% ल्याउनेले मात्रै, जनताको 51% है, तपाईँ र मेरो डाइरेक्ट भोट, डाइरेक्ट डेमोक्रेसी यसलाई भन्छ हो।
हजुर। हजुर। हजुर।
यो व्यवस्था ल्यायो भने हाम्रो देश डुब्दैन, त्यो बलियो हुन्छ, बोल्न सक्छ विदेशी सामु हो।
हजुर।
यो चाहिँ भन्दैन नि त यी अभियान चलाउने अरूले 51% ल्याउनेले सरकार बनाउनुपर्छ भनेर भन्दैन नि त, किन? यो बुझ्न जरुरी छ।
हजुर।
किनकि उनीहरूलाई विदेशीले भनेको छ 51% ल्याउनेले सरकार बनाउनुपर्छ नभन्न है, बरु हामी पैसा दिन्छौँ भनेर। किन त्यसो भन्छन् भने 51% ल्याउनेले सरकार बनाउनु पर्छ भनेर भन्यो भने त सांसदले पैसा खुवाएर खाएर सरकार ढाल्न सक्दैन विदेशीले।
हजुर।
सांसदलाई प्रयोग गरेर हाम्रो सरकार ढाल्न सक्दैन।
हजुर।
51% ल्याउने सरकार बनायो भने त किनकि जनताले बनाएको हो। यस कारणले विदेशीको कारण जो विदेशीबाट चलेको हुन्छ उनीहरूले 51% ल्याउनेले नै सरकार बनाउनुपर्छ र दुई दलीय हुनुपर्छ, राइट टु रिकल र रिजेक्ट हुनु हुँदैन भनेर भन्दैन कि।
हजुर।
उसले मतलब हुनु हुँदैन मात्रै भन्छ। जसले 51% ल्याउनेले मात्रै सरकार बनाउनुपर्छ भन्छ नि, त्यसले मात्रै यो देशको जनतालाई बलियो बनाउने, सरकार विदेशीले नढाल्ने र हाम्रो सरकार हामी आफै बलियो ढङ्गले बनाउन सक्ने, यति कुरा बुझेको हुन्छ।
हजुर।
अब अहिलेको यो मैले यहाँ मात्रै भनेको होइन नि, संसारभरिका सबै देशमा हो यही व्यवस्थाको लहर आइरहेछ। एउटा हास्य कलाकारलाई होइन, एउटा वकिललाई, युवा महिला वकिललाई त्यो युक्रेनमा युगोस्लाभियामा अस्ति भर्खरै 58% 56% भोट ल्याएर जितेको थाहा पाउनुभयो नि होइन?
हजुर।
हो यस्तो हो। यहाँ हामी फेसबुकमा बेला बेला आए जस्तो फलानुलाई प्रधानमन्त्री बनाऊ भन्ने हुन्छ नि होइन, त्यो मध्ये को बनाइ हुन्छ होला, उनीहरूले त्यही अभ्यास गरेका हुन् कि सोझो एकजना यस्तो मान्छे जसले चाहिँ तपाईँको आफ्नो देशको लागि चाहिँ घात गर्नेहरू आफ्नै परिवारको छ भने पनि तपाईँको खतम गरिदिने होइन, एउटा यस्तो भिजन लिएर आउने, प्रोजेक्ट लिएर आउने त्यस्तो मान्छेलाई बनाउनुपर्छ भनेर एउटा हास्य कलाकारले बनाएर
हजुर। हजुर। हजुर।
हो। त्यस्तो डाइरेक्ट आउने चाहिँ अहिले चाहेको छ कि संसारभरका युवाले।
हजुर।
अब हो त्यो तपाईँहरूले भनिरहनु भएको छ कि छैन होला होइन, त्यही कुरा हो कि होइन होला। होइन राजाको मात्रै विरोध गर्ने होइन, यो चाहिँ राजतन्त्रवादी हामी होइन मात्रै भनेर अनि यी के यी दलवादी हुने त
हजुर, एकदमै नहुने हामी।
होइन नि त।
हजुर, हजुरले भनेको जस्तै कुराहरूमा चाहिँ मेरो पनि विचारधारा रहेको छ।
हो
जस्तै एउटा जे होस् मभन्दा 1000% बौद्धिक तहको मान्छे होइन, आफ्नो स्टडिज पनि धेरै पहिला कम्प्लिट गरेर अहिले अगाडि देशको लागि अभियान चलाउँदै हिँड्दै हुनुहुन्छ। मेरो पनि यही धारणा रहेको थियो। त्यही भएर पनि ज्ञानेन्द्र सरलाई निकाल्नुभन्दा 2 हप्ता अगाडि नै अनौपचारिक रूपले चाहिँ म निस्किसकेको थिएँ। र म चाहिँ राजाको मात्र विरोध गर्ने होइन, म दल यो जुन गणतन्त्रलाई अहिले आफ्नो मनमर्जीले तोड मडोरेर अहिले प्रस्तुत गर्दै हुनुहुन्छ त हाम्रो जति पनि मन्त्रीज्यू माननीयज्यूहरू हुनुहुन्छ, उहाँ सरकारमा बस्नुभएको अथवा भनिने विपक्षज्यूहरू, म उहाँहरूको पनि विरोधी हो।
हो
र विरोधी मात्र नभएर उहाँहरूको विरोधी भन्दा पनि उहाँको जुन काम छ अहिले, उहाँहरूको जुन यो नकारात्मक मानसिकता छ र देशको बेहितमा, राष्ट्रियताको बेहितमा काम गर्ने जुन यो भनौँ न एउटा व्यवहार छ, यसको विरुद्धमा म हो।
हो हो
र हजुरले भन्नुभएको जस्तै म पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, तर यही कुरा जनताले भोगेको हुन्छ, वास्तविक जनताहरूको पीडा के हो भनेर। तर आज यो गणतन्त्र प्रणालीमा कतिवटा कमी कमजोरी होला, यसलाई सुधारेर चाहिँ वास्तविक गणतन्त्र इन्ट्रोड्युस गर्न सक्यो भने अवश्य पनि नेपाल विकसित हुन्छ भनेर म छोडेको हो। र हजुरले भनेको लगभग 95% चाहिँ मेरो पनि यही विचारधारा रहेको छ।
हो
र यसमा चाहिँ कसरी हुन सकिन्छ होइन सर, हजुरसँगै समन्वय गरेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर पनि थोरै भनिदिनु होला।
हो हजुर ओके। होइन एकदमै अघि भन्नुभयो नि यहाँले जस्तो त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छ नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि प्रधानमन्त्री मात्रै भएको देश हुँदैन
हजुर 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 हजुर
कि राजा र प्रधानमन्त्री हुन्छ कि राष्ट्रपति र प्रधानमन्त्री हुन्छ, तर प्रधानमन्त्री नै नभएको देश चाहिँ हुन्छ।
हजुर हजुर हजुर
प्रधानमन्त्री नहुने, राष्ट्रपति मात्रै हुने।
हजुर
डाइरेक्ट जनताबाट चुनिन्छ भने त्यसलाई चाहिँ प्रधानमन्त्री बनाउने अनि राष्ट्रपति फेरि अर्को त्यो भत्ता मात्रै खाने किन चाहियो?
हजुर।
चाहियो हामीलाई पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपतिलाई पनि भत्ता दिनुपर्छ नि त।
चाहिँदैन। हजुर
किन एउटा कार्यकालमा दुईजना बराबरले दिने?
हजुर
एउटा मान्छे डाइरेक्ट चुनिन्छ जनताबाट प्रत्यक्ष निर्वाचित भने त्यसैलाई राष्ट्रपति बनाइदिने, प्रधानमन्त्री भन्ने पदै नराख्ने।
हजुर हजुर
हेर्नु अब त्यो डाइरेक्ट एकजना जो चुनिन्छ नि, जनताबाट डाइरेक्ट चुनिएको मान्छेभन्दा ठुलो मान्छे अर्को हुन पाउँदैन कोही पनि।
हजुर
जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भइसकेपछि त्यो नै राष्ट्रको प्रमुख हो, त्यो राष्ट्राध्यक्ष हो।
हजुर
नभए चाहिँ त्यो तलब भत्ता धेरैले खानका लागि राष्ट्रपति पनि राख्ने, प्रधानमन्त्री पनि राख्ने, अनि तपाईँको पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपतिको हैसियतले तलब भत्ता दिइरहने, यस्तो दाउ मात्रै हो।
हजुर हजुर हजुर
अथवा त्यहाँ माथि चाहिँ राजा ल्याएर राख्ने अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर राख्ने, त्यो राजाले चाहिँ जुनसुकै बेला कराब झाप पारिरहने, हेर्नु है, अनि फेरि सांसदलाई लगाएर ढालिरहने, यो षड्यन्त्र त्यो हो।
हजुर हजुर
यो पनि विदेशीबाटै चलेको।
अब अघि भनेको हामीले एउटा के गल्ती गर्नु हुँदैन भने जनताबाट डाइरेक्ट निर्वाचित भनिसकेपछि त्यो राष्ट्रपति नै हो। त्योभन्दा माथि अर्को चाहिँ जनताबाट डाइरेक्ट निर्वाचित तर प्रधानमन्त्री अनि त्योभन्दा माथि राजा वा राष्ट्रपति राख्ने कुरा नै गलत हो। यति कुरा साँचो लोकतन्त्र साँचो गणतन्त्र भनेको डाइरेक्ट 51% चुनिने हैन। यी यस्ता विषयहरूमा हामी क्लियर भयौँ भने अघि भन्नुभएको पहिल्यै विचार चाहिँ यो क्लियर हो है। हाम्रो यति 4-5 वटा बुँदा चुनाव जितेर जाने अनि भनेको काम नगर्ने, त्यसलाई फिर्ता बोलाउने होइन। यो फिर्ता बोलाउनका लागि पार्टीले गुन्डा फटा बलात्कारी उम्मेदवार बनाउँछन् अनि तपाईँ हामीले भोट हालेको हालै गर्नुपर्ने। अहिले हेर्नु त यो स्थानीय निर्वाचन भयो नि, तपाईँले याद गर्नु भएको छ होला, अस्ति एउटा पार्टीले जितेको अहिले अर्को पार्टीले जित्यो। जनताले खुब बदला लिए भन्ने ठानिरहेछन् कि अस्ति जहाँ एमाले जितेको थियो त्यहाँ अहिले कङ्ग्रेसले वा अर्को पार्टीले जित्दाखेरि ओहो 5 वर्षमा एकचोटि भोट हालेर त्यसलाई हराइदिएँ, कारवाही गरेँ। यो त 5-5 वर्ष पालो पालो गर्दै लुट्ने हो नि त। पहिलाको सरकारलाई जुन पार्टीले चलाएको हुन्छ त्यसलाई कारवाही गर्नलाई जनताले भोट नदिने र प्रतिपक्षीलाई चाहिँ फेरि सरकारमा पुर्याउने। अनि पहिला सरकारमा हुँदा जे गरेको थियो पहिलाको पार्टीले प्रतिपक्षी सरकारमा पुग्दा त्यही गर्ने, त्यो सरकार फेरि प्रतिपक्षीमा आउँदाखेरि पहिला प्रतिपक्षीले भने जस्तो मात्रै भनिरहने। यो त मिलिजुली निर्वाचनको नाटक रचेर होइन तपाईँको चाहिँ 5-5 वर्षमा पालो पालो गरी खाइरहेछन्। अब हो यसलाई चाहिँ च्यालेन्ज गर्ने व्यवस्था के छ त संसारमा? अब युवाहरूले बुझ्ने यो है होइन, तपाईँ हाम्रो जेनेरेसनले अब बुझ्ने त्यो हो। हामी अलिकति अगाडिको हौँला होइन, तर अहिले हामी एउटै समय जुन भोगिरहेर बाँचिरहेका छौँ, हामी युवाकै प्रतिनिधित्व गर्छौँ। हामीले बुझ्ने के हो भने यस्तो 5 वर्षमा एकचोटि सरकारमा पुगेकोलाई कारवाही गरेर भोट हालेर तल ढाल्ने अनि अर्कोलाई चाहिँ पुर्याउने व्यवस्था नै मिलिजुली हामीले उनीहरूलाई देश लुट्नका लागि यो निर्वाचन भनेको राइट टु रिजेक्ट नभएको व्यवस्थामा आफ्नो पाकेटमार आफै छान्ने व्यवस्था हो। हेर्नु तपाईँहरू पकेटमार छानेको हामीले निर्वाचनमा हेर्नु होइन, किनकि यहाँ राइट टु रिजेक्ट छैन। अब मिलिजुली 5-5 वर्ष बाँडी बाँडी खानेको विकल्प चाहिँ के हो त संसार? त्यो विकल्प भनेको सोझो जनताबाट चुनिएको मान्छे अनि सांसदहरू चाहिँ मन्त्री प्रधानमन्त्री बन्न नपाउने, जो जोसुकै आओस् न संसदमा, बहुमत जसले ल्याओस्, त्यो बहुमत ल्याउनेवालाले जस्तो कानुन बनाउँछ, राष्ट्रपति त कार्यपालिका हो, त्यो राष्ट्रपतिले त्यसलाई लागू मात्रै गर्ने हो कि। हेर्नु, कानुन बनाउँछ संसदले, संसदले बनाएको कानुन उसले लागू गर्छ। हामीले खोजेको व्यवस्था त यो हो नि त होइन। यस्तो व्यवस्थामा चाहिँ फेरि पनि 5-5 वर्षमा जाने आउने, पहिलाको सत्तापक्ष प्रतिपक्षमा आउने, प्रतिपक्षी फेरि सत्तापक्षमा जाने नभएर एकैचोटि नयाँ ल तपाईँलाई चाह्यो जनताले होइन। फेरि पनि भन्छु त्यो युक्रेन युगोस्लाभियाको मैले लेटेस्ट मुलुक भएको हुनाले उदाहरण दिएको है। कुनै सत्ता पक्षमा पनि नभएको प्रतिपक्षमा पनि नभएको जनताबाट डाइरेक्ट यो मान्छेले चाहिँ काम गर्छ भन्ने विश्वास छ, यसलाई चाहिँ बनाउनुपर्छ पुर्याउनुपर्छ भनेर त्यसलाई जिताइदिए। हो यस्तो व्यवस्था जबसम्म हुँदैन नि, हो यो व्यवस्थाका लागि युवाहरूले बोल्दैनन् कि राजावादीको विरोध मात्रै गर्छन्, कि पार्टीको विरोध मात्रै गर्छन्, कि पार्टीको पछाडि मात्रै लाग्छन्, कि राजाको पछाडि मात्रै। Neither the kingship, neither the monarchism, nor this all political parties, but what the exact option alternative त्यो के हो? त्यो भनेको चाहिँ यो हो। अब हो यो चाहिँ फेरि संसारको लेटेस्ट हो नि लोकतन्त्र, यो एडभान्स डेमोक्रेसी भन्छ यसलाई, प्रत्यक्ष प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी हो। यो डाइरेक्ट डेमोक्रेसी जो जनताले इन्जोय गर्छ हो। यो त अब तपाईँ हामीले नलागे पनि नमाने पनि विश्वकै लहर छ, यो आउँछ नै आउँछ। नेपालमा अब आउन बाँकी एउटा मात्रै व्यवस्था छ, अरू सबै आइसक्यो। ढुङ्गे युग, सामन्त युग, तपाईँको राजतन्त्रको युग, अनि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, गणतन्त्र भन्ने यो समय आइसक्यो। अब एउटा मात्रै बाँकी छ, त्यो चाहिँ तपाईँ र मैले नचाहे पनि, तपाईँ र म चुप लाएर घरमा सुते पनि यसको लहर चाहिँ एकदमै संसारभरि आएर छ, त्यो यहाँ पनि आउँछ। त्यो फेसबुकहरूमा देखिएको त्यही हो।
अब हामीले यसलाई चाहिँ अगाडि लानु पऱ्यो कि हामीले चाहिएको व्यवस्था यो भएर। अब यो सबै कुरामा कस्तो लाग्छ तपाईँलाई?
म एकदमै यो एकदम राम्रो प्र्याक्टिकल पनि लाग्यो होइन सर। अब हिजोसम्ममा आफै पनि एउटा गल्ती मैले यहीँबाट के स्वीकारेँ भने मैले अब ज्ञानको कारणले कमीको कारणले गर्दा पनि हो, किनकि म त यो उमेरमा छु, सिक्दै पनि जाने हो, सिकेको कुराहरूलाई सिकाउँदै पनि जाने हो। र यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिको जुन कुरा थियो म एकदमै कन्भिन्स भएको छु हजुरको यो कुराबाट। तर एउटा गुनासो चाहिँ मेरो के भने सर, सुरेन्द्र सरहरूले प्रयोग गर्नुभयो, यो अभियानले प्रयोग गर्यो आफ्नो स्वार्थको लागि, तर नागरिक आन्दोलनद्वारा यो ल्याइन्थ्यो भनिन्थ्यो, तर अब यो एकदमै कन्भिन्सिङ यो भनौँ यो आइडियोलोजी छ जसले गर्दा देश अवश्य पनि विकसित हुन्छ। तर अब यसलाई चाहिँ कसरी हजुरको अभियानद्वारा चाहिँ कसरी ल्याउने त्यो प्रक्रिया चाहिँ के होला सर?
अब हेर्नु है त, यो हामीले अहिलेसम्म चाहिँ विचारको पहिला त्यो विचार भएन भने नि
हजुर हजुर
पुरै मृत हुन्छ।
हजुर
विचार भन्ने कुरा चाहिँ देश पनि नयाँ बनाउन सकिन्छ।
हजुर
यो धरतीमा लिबरल्यान्ड भन्ने अहिले एकदम लेटेस्ट मुलुक छ।
हजुर
एकजना चाहिँ होइन सांसदले देश चाहिँ ट्याक्सविहीन हुनुपर्छ भन्दाखेरि त्यो देशको संसदले यस्तो देश तिमी आफ्नै बनाऊ कतै भनेर उसलाई पुरा हाँसेर चाहिँ गरेपछि उसले एउटा यस्तो धरती खोज्दै गयो, धरतीको एउटा टुक्रा जहाँ कुनै देशले क्लेम गरेको नहोस्।
हजुर
उसले त्यस्तो पत्ता लगाएर यो देशको नाम लिबरल्यान्ड हो, म यहाँको राष्ट्रपति हो, जसलाई अब नागरिक बन्न चाहनुपर्छ निवेदन दिनुहोस् भनेर भने कि त्यो नयाँ देशको रूपमा अहिले संयुक्त राष्ट्रसङ्घले मान्यता दिने क्रममा छ। देश पनि नयाँ बनाउन सकिन्छ, सैनिक बनाउन सकिन्छ, मुद्रा बनाउन सकिन्छ, सङ्गठन बनाउन सकिन्छ, तर बनाउन समस्या, निर्माण गर्न समस्या भनेको विचार हो। यो अघि मैले भने नि जुन विचार, यो विचार चाहिँ नेपालको हकमा एकदम सर्वथा नयाँ विचार हो। विचार भइसकेपछि त्यो विचार भनेको चाहिँ आत्मा हो कि हाम्रो शरीरमा भएको आत्मा, त्यो आत्माले शरीर खोज्छ। शरीर चाहिँ छैन, आत्मा मात्रै छ भने के हुन्छ? त्यो प्रेतात्मा हुन्छ, प्रेत हुन्छ कि भूत हुन्छ, मान्छे तर्साउने होइन। अब हामीसँग विचार मात्रै छ तर सङ्गठन छैन भने आत्मा मात्रै छ, शरीर चाहिँ छैन जस्तो हो कि। त्यसकारण त्यो विचार रूपी आत्मालाई सङ्गठन रूपी शरीर चाहिन्छ। अब शरीर र आत्मा मात्रै भएर लडेको लडाइँ बेहोस भएको अवस्थामा त्यहाँ आत्मा पनि हुन्छ, त्यो शरीर पनि हुन्छ, तर लडिरहन्छ। यसको पनि काम छैन। यसलाई गति चाहियो, शरीरलाई गति चाहियो नि। त्यो गति भनेको के हो भन्दा कार्यक्रमहरू हो। विचारको हिसाबमा अघि मैले जुन भने नि, यसमा अब पूर्ण रूपमा विचार पूर्ण भइसक्यो। अब सङ्गठन हेर्नु, सङ्गठनमा खेलाडीहरूको हाम्रो महासङ्घ छ, तपाईँको चाहिँ अहिले प्राध्यापकहरूको बन्दैछ, वकिलहरूको 62 सदस्यीय केन्द्रीय समिति बन्यो, अब जिल्ला जिल्लामा बन्दैछ, साहित्यकारहरूको 33 भाषामा बनिसक्यो, पाइलटहरूको तपाईँको चाहिँ उद्धव घिमिरे हाम्रो केबी लिम्बू दाईहरू उहाँ अध्यक्ष रहनु भएको बनिसक्यो होइन, मेडिकल डक्टरहरूको डाक्टर अमित देवहरू जस्ता मान्छेहरूको चाहिँ तपाईँको बनिसक्यो होइन, अब पत्रकार साथीहरूको बन्ने क्रममा छ। यो आध्यात्मिक पुनर्जागरण अभियान छ। यो सबै अहिले सङ्गठनहरू निर्माणको क्रममा छ। पूर्वाञ्चलमा तपाईँको 16वटा जिल्लामा गठन भइसक्यो, पश्चिममा 21वटामा भइसक्यो होइन। यो क्रमहरू अहिले बाँकी छ। अब जिल्ला र काठमाडौँ सम्पर्क समितिहरू बन्नेछन्। यो हुँदै हुँदै खेलाडीहरूको महासङ्घ लगायत सङ्गठन आयो। विचार अब पूर्ण छ, सङ्गठनमा जान्छ। अब यसको विस्तार गर्न जरुरी छ। हो, यो विस्तार गर्ने क्रमसँगै अब के हुन्छ, आउने निर्वाचनमा हामीले गर्ने इन्टरभेन्सन हुन्छ होइन। यो राजनीति होइन भनेर बुझ्नु हुँदैन नि। अहिले जे भइरहेछ नि, यी दलहरूले गरेको राजनीति भनेको यो चाहिँ राजनीति होइन, तपाईँ र मैले भनेको चाहिँ राजनीति हो। सही राजनीति चाहिँ तपाईँ र मैले भनेको हो नि। राजनीतिभन्दा बाहिर कुनै केही राजनीति होइन भनेर यस्तो हावादारी गफ चल्दैन। अभियान मात्रै भनेर चल्दैन। हामीले भनेको कुरा नै सही राजनीति हो। हामीले भनेको कुरा पो राजनीति हो त। यिनीहरूले भनेको त राजनीतिको नाममा व्यापार हो। यिनीहरूले भनेको त यो देश बेचेर खाने पेसा हो। राजनीति यस्तो हुन सक्दैन। राजनीतिमा फिलोसफी हुन्छ, एकदम कन्क्रिटाइज्ड तपाईँको भिजन हुन्छ। त्यो जब तपाईँ र मैले भनिरहेछौँ, तपाईँ र म जस्ताले भनिरहेछौँ, एउटा नपढेको मान्छेले पनि भनिरहेछ भने यो पो हो त राजनीति। त्यस कारण हामीले गरेको भनेको सही राजनीति हो। यो अरू चाहिँ झुटनीति हो तपाईँको, यो मोबोक्रेसी हो होइन, यो तपाईँको चाहिँ अब क्लेप्टोक्रेसी भन्छ होइन, क्रोनिजम इत्यादि टाइपको। हामीले यसकारण यो विचार निर्माणको क्रमबाट अब सङ्गठन निर्माणको क्रम, सङ्गठन निर्माणपछि अब अरू इन्टरभेन्सनहरू हुन्छ।
हामी जब दुई दलीय व्यवस्था हुनुपर्छ भन्दैछौँ भने तपाईँ र म नै अर्को पार्टी बन्ने हो र?
होइन।
पार्टी नै दुईवटा चाहिन्छ भन्दैछौँ, अर्को पार्टी किन थप्ने? यही कुरा यिनीहरूले बुझ्यो भने ठिक छ, बुझेनन् भने तपाईँ र हामी हुन्छौँ, हामी नै हुन्छौँ। तपाईँ र म भइरहनुपर्छ र राइट टु रिजेक्ट खोइ मान्छेलाई थाहा छैन त स्वागत नेपालहरूले गरेको भनेर। तर राइट टु रिजेक्ट भन्ने चाहिँ अब यो देशको धेरैभन्दा धेरै मान्छेलाई थाहा भइसक्यो है। तपाईँ र मेरो अनुहार चिन्न जरुरी छैन, नाम थाहा पाउनु जरुरी छैन, तर कुरा चाहिँ थाहा भयो नि त। हो, यसै गरिकन यो कुरा चाहिँ गयो भने 51% ल्याउनेले सरकार बनाउने दुई दलीय व्यवस्था जोसुकैले 51% ल्याए पनि हामीलाई केही समस्या छ? अब 51% हुनुहुन्न किन भन्छन् भने अहिले 51% ल्याउनुपर्छ भनौँ भने चुनावमा गयो भने हामीले 51% ल्याउन सक्दैनौँ भन्ने लाग्छ, त्यो भएर भन्दैनन्, फाइदाहरूलाई किन दिने भनेर। तर तपाईँको म के गर्दैछौँ, 51% ल्याउनेले नै गर्नुपर्छ, त्यो जोसुकैले ल्याओस्। यस्तो त निस्वार्थ मान्छेले भन्छ, व्यवस्था चाहिँ राम्रो हुनुपर्छ, त्यो जोसुकै आओस्। सांसदलाई मन्त्री प्रधानमन्त्री बन्नै नदिएपछि उसले मन्त्री प्रधानमन्त्री बन्न पाइन्छ भनेर पो चुनावमा धेरै खर्च गरेर भ्रष्टाचार भएको त। उसलाई त्यो मन्त्री प्रधानमन्त्री बन्नै नदिएपछि चुनावमा खर्च गर्दैन नि त। त्यस कारण मान्छे राम्रो नराम्रो छ भन्ने होइन, सिद्धान्त चाहिँ राम्रो छ कि नराम्रो छ भनेको सिस्टम कि विधि। त्यस कारण पहिलो कुरा चाहिँ विधि व्यवस्था नै हामीले ल्याउनु पर्ने ल्याएकै छैन। यो कुरा बुझाइसकेपछि एउटा कुरो दिमागबाट हटाउनुपर्छ है। अघि तपाईँले सोध्नु भएको क्वेसनमा हामी नै गएर कसरी गर्न सक्छौँ त भन्ने कुरालाई एकछिन दिमागबाट हटाउँ। हामीले भनेको कुरा यही काङ्ग्रेस एमाले माओवादी सबैले गरौँ न, राजावादीले पनि 51% जसले ल्याउँछ उसले सरकार बनाउँछ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैन, राइट टु रिजेक्ट हुन्छ, राइट टु रिकल हुन्छ, यिनको स्रोतमा खुलेको सम्पत्ति सबै राष्ट्रियकरण हुन्छ। यति कुरो भन्ने जोसुकैले भन्नुहोस् न, तर यो त भन्दैन नि त यिनीहरू 51% ल्याउनेले गर्नुपर्छ। 51%को कुरा गऱ्यो भने पनि त्यो प्रधानमन्त्री मात्रै हुन्छ, उसमा चाहिँ थपना चाहिँ पर्मानेन्ट इन्स्टिट्युसन भन्छ नि त। यहीँनिर विदेशीबाट चले भन्ने कुरो थाहा भयो, किनकि सांसदले फेरि पनि सरकार ढलाउने व्यवस्था ल्याउँदैछन्। यो कुरा क्लियर बनाउनुपर्छ हामीले सबै युवाहरूलाई। हेर्नु, यतिमा क्लियर भइसकेपछि नि हामीले नै ल्याउनु चाहिँ कसरी त, हामीले नै गर्ने चाहिँ कसरी त, हामी जानुपर्छ भन्ने कुरालाई एकछिन छोडिदिउँ। 51% जसले ल्याउँछ उसले सकिएन, समस्या समाधान भएन। अब हो यो सिस्टम ल्याउनुतर्फ चाहिँ लाग्नु पर्यो। हेर्नु, निस्वार्थ मान्छेले मात्रै यो कुरा गर्छ नि। हेर्नु, कहाँ तपाईँको सम्पत्ति कमाउने, कुनै के के गर्ने, लोभ लालच इत्यादि होइन, धेरै आइसकेको छ। मेरो व्यक्तिगत हिसाबमा म त एकदम आध्यात्मिक मान्छे हो, स्पिरिचुअल मान्छे हो। हेर्नुहोस् होइन, तपाईँ हामी सबै स्पिरिचुअल हो, तर हामीले यो लोकका लागि मात्रै सोच्यौँ भने एक दिन हामी मरेर जाने हो, सत्य कुरो बोलेर मात्रै मरौँ न भन्ने ठान्यो भने यो के हुन्छ, यो कपडा भोलि मेरो हुँदैन, यो शरीर डढ्छ, अहिले यसरी बोल्दैछु भोलि बिहान मरिरहेको हुन सक्छु। यति हुँदा पनि सत्य बोलेर नमर्ने यार, जोसुकै आओस् न, देशलाई कल्याण हुन्छ नि। दुईवटा मात्रै पार्टी भयो भने होइन, 51% ल्याउनेले गऱ्यो भने हो, त्यो कल्याणको बाटोतिर हामीले सोच्यौँ भने सबै कुराहरू हामीले यो व्यक्तिगत लोभ लालच बिर्सिन्छौँ। अब हो यो व्यक्तिगत लोभ लालच बिर्सिने उमेर चाहिँ मेरो होइन नि, तपाईँको हो। युवाकालमा चाहिँ कस्तो भावना तपाईँको चाहिँ अब लभ परेको छ कि छैन मलाई थाहा छैन होइन, त्यो कस्तो हुन्छ भने जब प्रेमप्रति मान्छे हुन्छ नि, उसको लागि त जीवनै बलिदानी दिन्छु होइन, मलाई केही चाहिँदैन, भयो जति सबै म छोडिदिन्छु, खालि मलाई ऊ चाहियो, यस्तो प्रेमको भावना हेर्नु।
होइन,
त्यो देशप्रतिको पनि नि, मलाई खालि यो कल्याण चाहियो मुलुकको जनताको, मलाई अरू केही चाहिएन भन्ने यो परामर्थी भावना, यस्तो भावना चाहिँ बीपीले त्यत्तिकै भनेको होइन। बीपी अघि बीपीको कुरा गर्दै हुन्थ्यो, बीपीको जीवनको अन्तिम अन्तर्वार्ता उनले बङ्गलादेशी पत्रकार भोला चटर्जी भन्नेलाई दिएका छन् कि, उनले त्यसमा भनेका छन् कि म बीपीको सबै विचार मान्छु तर इन्डिभिजुअल लिबर्टी छैन भनेर। उहाँले के भन्नुभएको छ त्यसमा भने जीवनको युवाकालमा चाहिँ मान्छे कम्युनिस्ट हुन्छ है भन्नुभएको छ कि। मैले त्यो खालि भनेको भने त्यो कम्युनिस्ट भने चाहिँ मरिहाल्न पनि तयार हुने खालको, बन्दुक लिएर भिड्न जाने खालको भन्ने छ नि त, परामर्थी भावना। हेर्नु, मलाई केही चाहिँदैन, म ज्यान पनि दिन्छु भन्ने भावना चाहिँ युवाहरूलाई बढी हुन्छ नि त। अब मलाई भन्दा तपाईँलाई अलिक बढी छ नि त त्यो। हो, यो भावना नै आध्यात्मिक भावना पनि हो। फेरि भगवान् कृष्णले के भने, सत्य र न्यायको लागि तिमी ज्यानको परवाह नगरिकन लड, हतियार चलाऊ भने नि त। उनले लोभ लालच सबै त्याग्न सिकाए।
हो त्यो मनमा हरि भएको भन्छ नि, मनमा धर्म भएको होइन, आध्यात्मिक मान्छे, त्यो आध्यात्मिक मान्छेलाई चाहिँ मरेर गएपछि मलाई चाहिँदैन होइन। मरेपछि त मलाई तपाईँको यो मलामी पनि चाहिँदैन होइन।
हजुर
संसारको सबभन्दा लोभी मान्छे त्यो मान्छे हो जो मरेपछि पनि म धेरै मलामीको लोभ गर्छ कि। मसँग सबै मान्छे रिसाउन् न, म मेरो कुरो भन्न छोडिदिनँ। यो हुनुपर्छ, यो कुरा हामीले बताउँदै जानुपर्छ। र नै हिजो यो एउटा कोठामा राइट टु रिजेक्ट भनिन्थ्यो भने आज देशका सारा जनतालाई थाहा भइसक्यो।
हजुर
एक्लै गर्दा पनि त हुँदो रहेछ। राम्रो कुरा चाहिँ 3 महिनामा मकैको बोट नयाँ जेनेरेसन फलाएर नयाँ मकैको घोघो फलाएर मर्छ, तर 3 महिनामा एउटा चाहिँ सालको रुख कत्रो हुन्छ।
हजुर हजुर हजुर
हामी त्यो 3 महिनामा सर्लक्क आएर सडकमा आएर फेरि हरायो त, कुनै के का लागि कुनै के भन्ने अभियान त सकिएन।
हजुर
त्यस्तो ह्वात्त आएर जाने होइन, एकदम क्वालिटेटिभ विचार लिएर बिस्तारो जाँदा त्यो दिगो हुन्छ।
हजुर
हो त्यो दिगो हिसाबले अघि तपाईँले भन्नुभएको जिज्ञासाको कुरो यो बुझाउन हामी लागौँ न सबै, हामी सबै बुझाउन लागौँ।
हजुर
यो सम्भव छ भने तपाईँ र म सँगै लागौँ
हुन्छ, सँगै लागौँ।
होइन।
अनि अब आखिरमा त हजुरको लागि पनि सबैभन्दा ठुलो मलाई जहाँसम्म लाग्छ देशै होला।
एकदमै।
मेरो लागि पनि अब आमा र देश म दुवैलाई एकै ठाउँ राख्छु, किनकि जन्म दिने र भनौँ न दुःख कष्ट गरेर हुर्काउने एक ठाउँ हुनुहुन्छ भने विश्वभर एउटा स्वाभिमानी गोर्खाली सगरमाथाको देश, बुद्धको देश भनेर पहिचान दिने पनि फेरि एक ठाउँ आफ्नो नेपाल आमा हुनुहुन्छ।
हो नि,
र दुवै काँधमा चाहिँ भनौँ न मेरो यो काँधमा चाहिँ दुवै आमाको जिम्मेवारी छ र यो जिम्मेवारीलाई म पुरा पनि गर्नेछु।
एकदम।
भोलिको दिनमा ममा पनि त्यो भनौँ न एउटा स्वार्थको भावना नआओस्, सरमा पनि नआओस्। हामी एकदमै यो देशभक्ति अभियान भनेर अगाडि बढौँ। देशको लागि मर्नु छ भने हामी दुवैजना पनि मर्न तयार छौँ जहाँसम्म लाग्छ। र देशको लागि केही गरौँ हामी।
हजुर।
सरको विचार भनेको यो सरको विचार भनेर मैले मानेको होइन, देशको लागि यो उचित विचार भएको कारणले गर्दा मैले मानेको हो। भोलिको दिनमा देशको कल्याण हुन्छ भने यो विचारलाई मैले मात्र होइन 3 करोड नेपाली जनताले मान्नुपर्छ। र यो हजुरको मात्र अभियान होइन, यो सम्पूर्ण नेपाली नागरिकहरूको अभियान हो। यो मेरो अभियान हो, यो हजुरको अभियान हो। यो मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र सरको पनि अभियान हो, किनकि ज्ञानेन्द्र सरको पनि यही विचारधारा थियो। यही नै यो देशको मुलुकको कल्याण होस् भन्ने नै विचारधारा हो। उहाँ प्रयोग हुनुभयो, यो उहाँको गल्ती होइन, उहाँको।
हो, मैले पहिल्यै भनेको थिएँ नि मैले होइन, सुरुमै भनेको थिएँ।
हजुर
त्यसो भन्दा त अब म प्रति नै धारणा फरक भयो।
हजुर
एकदम सही भन्नुभयो होइन, प्रयोग हुनुभयो।
हजुर
ल एकदम खुसी लाग्यो। म ऐक्यबद्धता व्यक्त गरेँ।
हजुर हजुर हजुर।
म एकचोटि हक गर्छु तपाईँसँग ल होइन, एकदम खुसी लाग्यो, मजा आयो। आज चाहिँ गर्नुपर्छ, लाग्नुपर्छ।
तर अन्तिममा चाहिँ सर म के भन्न चाहेँ भने हजुरको त्यो भिडियो हेरेर जुन चाहिँ आज 100% प्रमाणित भएको छ, हिजोसम्म श्रद्धाञ्जली दिने मान्छेहरूले पनि बुझे होला, त्यो एउटा व्यक्ति एउटा देशभक्तले भनेको कुरा केही सीमित समयसम्म त्यो गलत साबित हुन सक्छ होला, तर पछि गएर त्यो सत्य साबित हुन्छ, किनकि त्यो देशभक्तले कहिले पनि स्वार्थले बोलेको हुँदैन, बुद्धि पुर्याएर देशको विपरीतमा हो कि देशको हितमा हो भनेर बुझेरै भनेको हुन्छ। हजुर जस्तो देशभक्तलाई मैले भेटेको छु, साह्रै आज मलाई खुसी लागेको छ। र ज्ञानेन्द्र सर पनि मलाई जहाँसम्म लाग्छ भनौँ यो अभियानमा एउटा देशभक्तको रूपले जोडिनुहुन्छ र म पनि एकदमै जोडिनको लागि तयार छु। भोलिको दिनमा देशमा कल्याण हुन्छ भने यो अभियानमा 3 करोड नेपाली जनता जाग्नुपर्छ जस्तो लाग्छ सर। जय देश।
एकदम खुसी लाग्यो, ल एकदम जय देश, हामी लागौँ।
हजुर।
Thank you so much.